म पनि चकित भए हुँ। केपी ओलीसँग सँगै बसेर पलेटी कसेर त्यो भर्खर भर्खर सीआईबीमा बयान गरेर निस्केको विनोद चौधरी त्यो गजदम्म परेर अन्तर्राष्ट्रिय साङ्गीतिक प्रोग्राम रे, त्यो पनि मुख्य अतिथि विनोद चौधरी
केपी ओलीको निवासमा।
केपी ओलीको निवासमा के सङ्केत गरेको थियो त्यसले? केपी ओलीजीको कुरै छोड्नुहोस् न, त्यो त्यति राम्रो पार्टी थियो, त्यो दुई तिहाई नजिकको बहुमतको एउटै आफ्नै पार्टीको संसद थियो। त्यो बेलामा मेरो पार्टी नाम मात्रको पार्टी थियो, कुन हदको घेराबन्दीबाट मैले काम गरेको थिएँ भन्ने कुरा मलाई थाहा छ भनिदिनु भयो उहाँले।
हजुर,
अब अहिले चाहिँ घेराबन्दीमा हुनुहुन्न उहाँ, अहिले जम्मै बिचौलियाको घेराबन्दीमा पर्या थाहा छैन उहाँलाई। सरकारी जग्गा हिनामिना गरेका आरोपित व्यक्तिलाई मुख्य अतिथि बनाएर आफ्नो आँगनमा कार्यक्रम आयोजना गर्दाखेरि उहाँलाई लज्जाबोध भएन। अनि भन्नुहुन्छ संसदको रोस्टरमा उभिएर म 60 वर्ष भयो राजनीति गरेको, म अहिलेसम्म बेदाग छु। उहाँको विरुद्धमा कुनै फरक मत राख्नै पाउँदैनन् कसैले पनि। जसले फरक मत राख्यो केपी ओलीसँग त्यो गयो। उहाँले आफ्नो पार्टीमा जो बाल संस्कारको विकास गराउनु भएको छ, त्यो बाल संस्कारको विकास भनेकै सामन्तवादी शैली हो। अनौठो त यो पो छ त। फेरि म बेदाग छु भन्नुहुन्छ, दागै दागले विभूषित भएका शेरबहादुर देउवासँग सहकार्य छ सत्तामा। हिजो मैले दिएका आश्वासनहरू अब कार्यान्वयन गर्छु भन्नु पर्यो। के के आश्वासन दिएको थियो तिनी आश्वासनहरू कार्यान्वयनतिर जानुहोस् न। नेपाली काङ्ग्रेसको स्वार्थमा मात्रै काम गर्ने, दलाल व्यापारीहरूको स्वार्थमा मात्रै काम गर्ने, बिचौलियाहरूको स्वार्थमा मात्रै काम गर्ने, अनि म बेदाग छु भनेर दाबी गर्ने। 20 लाखसम्मका ऋणीहरूको कर्जा मिना गर्दा र लुटिएका सहकारीबाट वित्तीय क्षेत्रबाट जति लुटिएका जनता छन् उनीहरूलाई न्याय दिँदाखेरि राज्यले कति आर्थिक भार बेहोर्नुपर्छ? 8.25 अर्ब यी लुटेरा व्यापारीहरूलाई मिना गर्न खोजे जतिको। गगन थापा, विश्वप्रकाशजीहरू बोल्नुपर्छ। अहिले यो विद्युत प्राधिकरणमा जो लुट बचाउन खोजिएको छ, लुट बचाउनेहरूलाई छुट दिन खोजिएको छ, यो के हो? सत्ता गठबन्धन दलका महामन्त्रीहरू बोल्नुहोस् यति बेला, जनतालाई दिनुहोस् न न्याय। लुटेराहरूलाई संरक्षण गरेर जनतालाई न्याय दिए भन्ने कुनै तन्त्र र मन्त्रका कुरा संसदको रोस्टरमा उभिएर बोल्ने अनि हनुमानहरूबाट थपडी बजाउन लगाएर म बेदाग मान्छे हुँ भन्न पाइन्छ? केपी ओली मलाई त्यस्तो मनपर्ने पात्र हो जो पात्रले आत्मालोचना गर्न पनि कति बेर लगाउँदैन।
गर्नुभएको।
तर म आश्चर्यचकित छु, यी नेताहरू प्रचण्ड, केपी ओली, वामदेव गौतम, झलनाथ खनाल, माधव नेपाल, यिनीहरूमा किन मेलमिलाप हुँदैन?
संसदमा आजको यो गन्जागोल नसोधिरहन सकिनँ, त्यसैले रिक्वेस्ट गरेर यहाँका आएँ। केपी ओलीको राजनीति जीवनको 60 वर्ष बितेछ, उहाँलाई बिचौलियासम्मको आरोप लाग्यो आज। बिचौलियालाई चाहिँ तपाईँको पालन पोषण गरेको र बिचौलियाको लागि काम गरेको आरोपसम्म लाग्यो। तर उहाँले 60 वर्ष जीवनकालमा अहिलेसम्म क्लिन छु, बेदाग छु, आगामी दिनमा पनि क्लिन बेदाग नै रहन्छु भनेर अभिव्यक्ति दिएर आफैले आफैलाई प्रशंसा गर्ने काम गर्नुभयो। कसरी लिनुभएको छ आजको यो बहसलाई, विवादलाई?
होइन, नेपाली जनताले चाहेको त बेदागै हो। केपी ओली बेदाग हुन्, शेरबहादुर देउवा बेदाग हुन्, प्रचण्ड बेदाग हुन्, माधव नेपाल बेदाग हुन्, सबै नेताहरू बेदाग बनुन्।
देशको लागि काम गरून्,
सबैको चाहना त्यो, आम नेपाली जनताको चाहना त्यो।
त्यही त बोली अनुसार व्यवहारमा।
त उहाँहरूले बेदाग बन्ने काम गर्नुभयो कि गर्नु भएन? मञ्चमा उभिएर बोल्दै गर्दा अलिकति विगत फर्केर हेर्नुपर्छ। बेदाग के काम गर्नुभयो? उहाँले महाकाली सन्धि बेदाग गर्नुभयो, त्यसलाई बेदाग मान्न सकिन्छ? जुन महाकाली सन्धिले नेपालको महत्त्वपूर्ण जलाधार क्षेत्र महाकाली सन्धि, महाकाली नदी भारतको पोल्टामा गयो। नदी मात्र गएन, त्यो सन्धिले त्यसको मुहान कहाँ हो? महाकाली नदीको मुहान कता हो?
लिम्पियाधुरा लिपुलेख कालापानी
नेपाली भूभाग समेत भारतले हाम्रो भूभाग हो भनेर दाबी गर्ने आधार दियो,
सडकै बनाइसक्यो, सडक नै बनाइसक्यो उनीहरूले त।
सडक बनाइसक्यो। त्यो बेदाग हो, त्यसलाई बेदाग भन्न मिल्छ? नागरिकता विधेयक बनाइदिनु भयो उहाँहरूले संसदबाटै पारित गरेर, त्यो बेदाग हो। एमसीसी सम्झौता पारित गरिदिनु भयो,
सदनमा टेबलमा लाने नै केपी ओली हो, एमाले हो।
त्यो बेदाग हो। दागै दागले विभूषित भएका व्यक्तिलाई फेरि आर्थिक सल्लाहकार बनाउनु भएको छ, त्यो बेदागको काम हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँको स्वकीय सचिवको नाम आयो, त्यो बेदाग हो। ओम्नी प्रकरणमा उहाँ बदनाम हुनुभयो, त्यो पनि बेदाग मानिदिउँ। कुन कुन कुरा बेदाग मान्ने हामीले?
गिरिबन्धु टी स्टेटको त
बेदाग गिरिबन्धु टी स्टेटमा त उहाँले आफै भनिदिनु भयो आजै फेरि के गल्ती गरेको छु त्यहाँ? कानुन बनाएको, कानुन बमोजिम गर्ने भने हो, सट्टा भर्ना गर्ने भने हो, के गल्ती गरियो? बेदाग बेदाग डकैती गर्ने अनि मैले केही पनि गरे होइन, के गरे हुँ र भन्ने किसिमका तर्क गर्न हुँदैन।
हाक्का हाकी
यो सुहाउँदैन के, पटक्कै सुहाउँदैन। नेपाली जनताले चाहेको त उहाँले जे भन्नुभयो आज रोस्ट्रममा उभिएर त्यही हो, पक्कै पनि त्यही हो। पहिलो दोस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा केपी ओलीले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, नेपाली जनताले चाहेको त त्यही हो। जनताका घर घरमा सिलिन्डर ग्यासको विस्थापित, इन्डक्सन चुलो सुरु गर्छु, विद्युत चुलो सुरु गराइदिन्छु, चीनदेखि काठमाडौँ, के केरुङदेखि काठमाडौँ अनि रक्सौलदेखि काठमाडौँ रेल चलाइदिन्छु, नेपालमा पानी जहाज चलाइदिन्छु।
रेलमार्ग, पानी जहाज,
पानी जहाजको कार्यालय नै बन्यो अझ पानी जहाज।
तास खेल्दै गरेको भिडियो त सार्वजनिकै भएको थियो पानी जहाजको कार्यालयभित्र।
अनि बेदाग बन्नुपर्ने कामहरू ती थिए, देखाउनु भयो नि त सपना, त सपना नदेखाएको होइन, सपना देखाउनु भयो, तर काम के गर्नुभयो? यी सबै कामतिर ध्यान नदिएर लगेर त्यो पशुपतिमा 108 किलो सुनको जलहरी अदालतको निषेध आदेश हुँदाहुँदै पनि हतार हतार राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत विवादमा तान्ने गरिकन त्यो जलहरीको
कत्रो विवाद भयो, लाजमर्दो भयो, अन्तर्राष्ट्रिय जगतमै हाँस्नु पर्यो नि, हास्यास्पद भयो।
भएन। तपाईँको एउटा मूर्तिलाई सुनको जलहरीले, त्यो पनि नेपाल जस्तो गरिब देश, 108 किलो सुन,
अनि आफ्नै नाम कुदाउनु पर्यो त्यहाँ फेरि, कति ठुलो यिनीहरूलाई।
अनि सोच्नुहोस् यो बेदाग काम हो? हो, उहाँले त बेदाग मानिदिनुहुन्छ, के हेर्नु त?
अनि नियुक्ति हुन पाएको छैन कुलमान घिसिङलाई तपाईँको
बेदाग, यो पनि बेदाग हो। उहाँलाई संसदको उहाँ रोस्ट्रममा उभिरहेको बेलामा उहाँलाई बिचौलिया भनिदिए, बेदाग प्रधानमन्त्रीलाई बिचौलिया भनिदिए।
बिचौलियासँग
किन भने त?
त्यो भएर बुरुक्क उफ्रिनु भयो केपी ओली?
किन भनिदिए? बिचौलियाहरूको भूमिकामा परिचालित भए हुनाले बिचौलिया भनिदिए।
परिचालित नै हो नि त केपी ओली।
के हो त यो? देख्नुहुन्न तपाईँ कहाँ कहाँबाट सुरु भयो उहाँलाई प्रधानमन्त्री बनाउने खेल।
होइन, नाम पनि कतिजनासँग मुछेको, दीपक मल्होत्रासँग मुछिने, पवन गोल्यानहरूसँग मुछिने, यता विनोद चौधरीसँग मुछिने, पशुपति मुरारकालाई त अस्ति सँगै राखेर कुलमान घिसिङलाई हकार्ने काम गरे, तुरुन्तै लाइन जोड्नुहोस् भनेर हकारे अगाडि राखेर।
यिनी जति जति नाम तपाईँले लिनुभयो यिनीहरू बिचौलिया हुन् कि होइनन्? यिनी दलाल व्यापारी हुन् कि होइनन्? दलाल व्यापारी भनेर के त्यसको निधारमा लेख्या हुन्छ र हुन्न नि त।
अनि गरिब देशका नेताले धनी माफिया व्यापारीसँग साटघाट, यसलाई कसरी लिने नेपाली जनताले?
झापा आन्दोलनबाट विकसित भएको नेता जे गरे पनि झापा आन्दोलनको ब्याज खान पाइया छ, के भयो र? झापा आन्दोलन 14 वर्ष जेल बसेको मान्छे म बेदाग जे भन्दै पनि भयो।
बेदाग नेता होइन त,
मैले भने नि त तपाईँको उहाँले गरेका जति पनि कुकर्महरू छन् ती कुकर्महरूबाट मुक्ति कहिले पाउने? सबभन्दा पहिले उहाँले अघि मैले जो उच्चारण गरेँ तपाईँको ओम्नी प्रकरण
आफ्नो सफाइ आफै दिँदै हुनुहुन्छ उहाँ, जनता हाँसिरहेछन्।
होइन, आफ्नो सफाइ आफै त दिन पाइयो, आफ्नो सफाइ त आफै दिने हो, अरूले किन दिनु पर्यो र? तर आफूले दिएको सफाइमा जनताले विश्वास गर्नु पर्यो, पत्याउनु पर्यो जनताले। जनतालाई हाँस्ने अवस्थामा किन पुर्याउने?
संसदमा त्यो पनि तालीको गडगडाहट त आयो उहाँले त्यो भनिराख्दाखेरि,
उहाँको अब उहाँलाई देवत्वकरण गर्नेहरूले ताली पिट्छन्।
फेरि ताली नबजाऊ पार्टीबाट निष्कासन हुने डर।
यो 17 वर्ष भइसक्यो राजाले गद्दी छोडे, नारायणहिटीबाट बाहिर छ, कुनै तन्त्रको पछि लाग्नेवाला छैन भनेर केपी ओली बोल्दाखेरि ड्याम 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 बज्छ। अब यो देशका सांसदका कुरा के गर्ने? अब तपाईँको नरेन्द्र मोदीले आएर गौतम बुद्ध नेपालमै जन्म हुए थे भन्दाखेरि ड्याम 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 ताली पिट्छन्। कुन ठुलो कुरो बोल्यो त नरेन्द्र मोदीले? गौतम बुद्ध नेपालमा जन्मिया हुन् भनेर नरेन्द्र मोदीले भन्नुपर्छ र? भारतमा जति पनि पाठ्यपुस्तक छन् ती पाठ्यपुस्तकमा लेख्न लगाउ न गौतम बुद्ध नेपालमा जन्मिया हुन् भनेर।
त्यो पो ठुलो कुरो हो त।
अनि यहाँको संसद भवनमा आएर
अनि आजै पनि प्रधानमन्त्रीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै हो भन्ने दावेदारी सहितको आफ्नो अभिव्यक्ति पनि दिए।
पहिले महाकाली सन्धि खारेज गर्नुहोस्, लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै हो भनेर मात्रै हुँदैन, त्यो खारेज गर्नुहोस् पहिले। नेपालको त्यो महाकाली नदीको मुहान कता हो, के लेख्नुभयो त्यहाँ? नेपालले महाकाली सन्धिलाई साझा हो भन्ने हो भने नेपालको 40% पानी हक कता गयो? किन त्यो हक उपभोग गर्न पाउँदैन?
महाकाली सन्धिको पानी त तपाईँको बाढी आएको बेलामा नेपालतिर, सफा भएको पानी भएको बेलामा इन्डियातिर, कोशीमा पनि त्यही त भइरहेछ अहिलेसम्म।
26 वर्ष भयो, 26 वर्ष भयो त्यो सन्धि अहिलेसम्म पनि कार्यान्वयन हुँदैन। 1 खर्ब 20 अर्ब मल्टिप्लाई बाई 26 गर्नुहोस् त,
32-33 खरब रुपियाँ हुन्छ।
अनि कहाँ गयो त्यो दाग? बेदाग मान्छे, उहाँ त बेदाग हुनुहुन्छ नि।
बेदाग भएरै बिचौलिएसँग मिलेर चाहिँ विकासशील मान्छेलाई दुःख दिने गरेको भन्ने आरोप लाग्यो आज।
हो त, लाग्छ, मजाले लाग्छ, उहाँले गर्नुभएकै त्यही छ त। तपाईँको अहिले नेपाली जनतालाई वित्तीय क्षेत्रबाट लुटिएका नेपाली जनतालाई न्याय दिने कि विद्युत प्राधिकरणलाई ठगिरहेका व्यापारीहरूलाई न्याय दिने? न्याय त चाहियो, सबैलाई चाहियो न्याय, तर ठगहरूलाई न्याय दिन खोज्नुभयो उहाँले त। ठगहरूलाई न्यायको नाममा संरक्षण
प्रधानमन्त्री शपथ लिएको र विश्वास मत लिएको 24 घन्टा बितेको छैन। प्रधानमन्त्री ओलीलाई संसदमै बिचौलिया भनेपछि हङ्गामै मचेछ आज।
होइन, त्यो त संविधान सम्मत प्रधानमन्त्रीको नियुक्ति भएन भन्ने कुरो त सर्वोच्च अदालतमा गइसक्यो नि। सर्वोच्च अदालतले संवैधानिक अदालतमा पठाउने भनेर संवैधानिक सङ्कट त आएछ नि त त्यहाँ।
संवैधानिक इजलासमा पठाए अब के हुन्छ त?
संवैधानिक इजलासले निर्णय गर्नु पर्यो, उपधारा 2 प्रयोग हुनुपर्ने कि उपधारा 3 प्रयोग हुनुपर्ने हो, त्यो प्रष्ट रूपमा बोलिदिनु पर्यो त।
भनेपछि
न्यायिक निकायले तदारुकताका साथ त्यसलाई प्राथमिकतामा राखेर अग्राधिकार दिएर गर्नुपर्ने काम हो सर्वोच्च अदालतले। यो गर्नै पर्ने कामलाई सर्वोच्च अदालतले अग्रसरता किन नदेखाएको, किन उदासीनता देखाइरहेछ फेरि पनि? 6 गते निर्णय भयो त्यही दिन अथवा आज भनौँ हामी बसेर छलफल गर्दै गर्दाको समयमा पनि अहिलेसम्म आएको छैन। गर्नै पर्ने निर्णयतर्फ ध्यान किन जाँदैन? संविधान मिचिएको छ, कानुन मिचिएको छ, सुशासनको सपना देखाइएको छ, भ्रष्टाचार विरुद्धको
सांसदहरूले संसदमा आवाज उठाउँदाखेरि जताभावी नबोल्न भनेर उल्टै संसदलाई पनि थर्काए केपीले आज।
थर्काउनु भयो। जथाभावी उहाँ चाहिँ जे बोले पनि हुन्छ होइन। उहाँको केपी ओलीजीको कुरै छोड्नुहोस् न, त्यो त्यति राम्रो पार्टी थियो, त्यो द्वितीय नजिकको बहुमतको एउटै आफ्नै पार्टीको संसद थियो। त्यो बेलामा मेरो पार्टी नाम मात्रको पार्टी थियो, कुन हदको घेराबन्दीबाट मैले काम गरेको थिएँ भन्ने कुरा मलाई थाहा छ भनिदिनु भयो उहाँले।
हजुर,
अब अहिले चाहिँ घेराबन्दीमा हुनुहुन्न उहाँ, अहिले जम्मै बिचौलियाको घेराबन्दीमा पर्या थाहा छैन उहाँलाई। आरजु देउवा परराष्ट्र मन्त्री, दीपक खड्का ऊर्जा मन्त्री, रमेश लेखक गृहमन्त्री, अरू को को छन् विवादित मन्त्रीहरू, प्रकाशमान सिंह कुन्नी के मन्त्री हुनुहुन्छ।
प्रकाशमान सिंह सहरी विकास मन्त्री सायद
अनि यस्ता यस्ता विवादित पात्रहरूको घेराबन्दीमा पर्ने अनि अन्तर्राष्ट्रिय
आफै उहाँ आफै प्रधानमन्त्री जुन गिरिबन्दीको त्यत्रो हाकाहाकी नाम मुचेको।
साङ्गीतिक प्रोग्राम भनेर बाँसबारी छाला जुत्तामा आरोपित व्यक्तिलाई लगेर मुख्य अतिथि बनाएर
ए तपाईँको यो कुरालाई लिएर मलाई रविजीको हिजोको संसदमा अभिव्यक्ति एउटा कोट्याउन मन लाग्यो।
आयो त, आयो
कति ठुलो व्यङ्ग्य हान्नुभयो। हामी सायद तपाईँलाई राष्ट्रिय सरकार रूपमा हामी मत पनि हाल्थ्यौँ होला, तर हाम्रो सरकारले छानबिनको दायरामा ल्याएको पात्रहरू सबैलाई छानी छानी मन्त्री बनाउनु भयो, पुरस्कार दिनुभयो भनेर केपी ओलीलाई आरोप लगाएको छन् उनले। सत्य हो?
नै, म पनि चकित भए हुँ। केपी ओलीसँग सँगै बसेर पलेटी कसेर त्यो भर्खर भर्खर सिआइबीमा बयान गरेर निस्केको विनोद चौधरी त्यो गजदम्म परेर अन्तर्राष्ट्रिय साङ्गीतिक प्रोग्राम रे, त्यो पनि मुख्य अतिथि विनोद चौधरी
केपी ओलीको निवासमा
केपी ओलीको निवासमा के सङ्केत गरेको थियो त्यसले? केपी ओली बिचौलिया हुनुहुन्न, उहाँ इमान्दार हुनुहुन्छ, त्यही सङ्केत गरेको थियो। मानिदिनु पर्यो।
दीपक खड्कालाई स्काउटमा तपाईँको जग्गामा प्रकरणमा छानबिन गरिरहेको थिए, उनलाई फेरि ऊर्जा मन्त्री दिएको छ।
त्यो मात्रै किन, उहाँ त ऊर्जा व्यापारी नै रहेछ नि त, फेरि हाइड्रो पावरको व्यापारी नै रहेछ।
आफ्नो मन्त्रालयमा निष्पक्ष, स्वच्छ, इमान्दार मान्छेसम्म राख्नुपर्छ भनेर अडान लिन सकेनन्। त्यसो भए
अनि केपी ओलीजीले जे गर्नुभएको छ, मैले
आर्जु देउवाको त्यत्रो फाइल खुलेको, भुटानी शरणार्थी काण्डदेखि लिएर टिकापुर काण्डसम्मको फाइल खुलेको, बेचन झा पक्राउपछि बेचैन भएको, उहाँलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी।
त्यही त केपी ओलीजीको बेदाग कामहरू हुन् कि यिनी बेदाग।
हिजो सँगै हुँदाखेरि बरु आफ्नै पार्टीले त्यति समर्थन गरे जस्तो देखिएको थिएन, रविलाई त्यत्रो समर्थन गरेको त सबै नाटक रहेछ नि त, होइन?
आफ्नै पार्टी पनि सरकारमा सहभागी छ।
हजुर,
अभियुक्तको रूपमा आरोपित व्यक्तिहरूलाई सरकारी जग्गा हिनामिना गरेका आरोपित व्यक्तिलाई मुख्य अतिथि बनाएर आफ्नो आँगनमा कार्यक्रम आयोजना गर्दाखेरि उहाँलाई लज्जाबोध भएन। अनि भन्नुहुन्छ संसदको रोस्टरमा उभिएर म 60 वर्ष भयो राजनीति गरेको, म अहिलेसम्म बेदाग छु। यही हो बेदाग चरित्र? प्रश्न त उठ्छ नि।
त्यो त प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्टबाट कुलमान घिसिङमाथिको हेर्नुहोस् न, व्यापारीहरूको कुरालाई लिएर हेर्नुहोस्, धितोपत्र बोर्डको अध्यक्ष तपाईँको रातारात परिवर्तन गर्ने कुरा हेरौँ, सिआइबी प्रमुखहरू तपाईँको ट्रान्सफर गर्ने कुराहरू हेरौँ, बेदागले गर्ने काम हो त त्यो
त्यही त अब उहाँले आफै आत्मसमीक्षा गर्ने कुरा हो। के गरिरहेको छु भन्ने कुरातर्फ उहाँलाई हेक्का नै छैन। उहाँको अब स्मरण शक्ति कमजोर भएको हो कि के हो थाहा छैन है, त्यो उहाँले जान्ने कुरा हो।
होइन। शक्तिशाली
72 वर्ष त पुग्नुभयो
बन्ने होडमा तपाईँको तानाशाह बन्न खोजेको कि भयो? किनकि संसदहरूलाई हकार्ने काम भयो त आज त, जताभावी नबोल्नुहोस् भनेर।
होइन। उहाँले आफ्नो पार्टीमा जो बाल संस्कारको विकास गराउनु भएको छ, त्यो बाल संस्कारको विकास भनेकै सामन्तवादी शैली हो। पार्टीभित्र जुन सामन्तवाद हाबी भइरहेछ नि उहाँको पार्टीमा, उहाँको विरुद्धमा कुनै फरक मत राख्नै पाउँदैनन् कसैले पनि। जसले फरक मत राख्यो केपी ओलीसँग त्यो गयो, त्यो धराशायी भयो,
आफ्नो पार्टीबाट गयो, पार्टीभन्दा बाहिर छन् भने त्यसलाई पानी मुनि गए पनि समय आएपछि उनले बदला लिन्छन्।
बदला लिन्छन्। त अब नेपाली काङ्ग्रेससँग फेरि गर्दन जोडेर हिँड्नु भएको छ अहिले। अनौठो त यो पो छ त। फेरि म बेदाग छु भन्नुहुन्छ, दागै दागले विभूषित भएका शेरबहादुर देउवासँग सहकार्य छ सत्तामा नेपाली काङ्ग्रेससँग
आफ्नो मन्त्रीमण्डलमा आर्जु देउवा परराष्ट्र मन्त्री छन्।
होइन। दागै दाग लागेका व्यक्तिहरूसँग सत्ता सहकार्य गरिराख्नु भएको छ अनि संसदको रोस्ट्रममा उभिएर भन्नुहुन्छ म बेदाग छु। यो हास्यास्पद होइन त? सुन्नेलाई हाँस्ला नै मेरो कुरो सुन्दा भनेर पनि त सोच्नुपर्छ उहाँले, सोच्नु पर्दैन अलिकति?
माओवादी नेताहरूसम्म बिचौलिया भन्ने आरोप लगाए कि
होइन,
एउटा पात्र प्रधानमन्त्री भएको 10 दिन पुगेको छैन, आलोचना बाहेक केही छैन, काम गर्न पाएकै छैन, यसले काम गर्दैन नै भनेर जनताले आलोचना गरे हो त।
देखाउनु हो, त्यो देखाउनु पर्यो, आचरण परिवर्तन गर्नु पर्यो। हिजो मैले दिएका आश्वासनहरू अब कार्यान्वयन गर्छु भन्नु पर्यो। के के आश्वासन दिएको थियो तिनी आश्वासनहरू कार्यान्वयनतिर जानुहोस् न। पहिले नेपाली काङ्ग्रेसको स्वार्थमा मात्रै काम गर्ने, दलाल व्यापारीहरूको स्वार्थमा मात्रै काम गर्ने, बिचौलियाहरूको स्वार्थमा मात्रै काम गर्ने अनि म बेदाग छु भनेर दाबी गर्ने, के हो बेदाग भनेको?
कारण का
पहिले बेदाग बन्नको निम्ति त जनतालाई न्याय दिनु पर्यो। केपी ओलीकै पार्टीमा लामो समयसम्म काम गरेको तपाईँको दुर्गा प्रसाई, त्यो दुर्गा प्रसाईले केपी ओलीको पार्टी छोडेर कुन एजेन्डा उठाइरहेछ अहिले उसले?
किन त्यसले उठाएको एजेन्डाबाट आतङ्कित बन्नुभयो र काठमाडौँमा कर्फ्यू लगाइदिनु भयो? उहाँको समेत सरकार थियो नि त त्यो बेला,
उहाँ कर्फ्यू मात्रै लागेन, उहाँलाई त आक्रमणै गराइयो नि पार्टीको भातृ सङ्गठन प्रयोग गरेर।
आक्रमणै गराइयो। उसले उठाएको एजेन्डा गलत हो। मिटर ब्याजीहरूबाट लुटिएका जनता, लघुवित्तबाट लुटिएका जनता, सहकारीबाट लुटिएका जनता, ब्याङ्किङ क्षेत्रबाट लुटिएका जनता, यी जनतालाई न्याय दिनुहोस्, सरकार न्याय देऊ। उसले त मुद्दा जितिसक्यो नि, उसलाई त्यही आरोप लागेको थियो, आफ्नो मेडिकल कलेज सञ्चालन गर्न नसकेर त्यसको कर्जा तिर्न नपरोस् भन्नको निम्ति यो आन्दोलन सुरु गरे भनेर भनिएको थियो। अदालतको अनुमतिबाट कलेज त सञ्चालन सुरु भइसक्यो, अब उसको सुरु गर्छ, कमाइ गर्छ। फेरि उसले कर्जा पनि त तिर्दै आएको रहेछ, ठगेको त रहेनछ,
कहीँ कतै ठगेको छैन। इन्स्टलमेन्ट त नेपालको सबभन्दा हुन्छ नि अपडेट रूपमै तिरेको।
देखाइरहेछ। अब उसले तपाईँको जति जनताको आवाज उठाइरहेछ, 20 लाखसम्मको कर्जा मिना गरिदियो। 20 लाखसम्मका ऋणीहरूको कर्जा मिना गर्दा र लुटिएका सहकारीबाट, वित्तीय क्षेत्रबाट जति लुटिएका जनता छन् उनीहरूलाई न्याय दिँदाखेरि राज्यले कति आर्थिक भार बेहोर्नुपर्छ? 8.25 अर्ब यी लुटेरा व्यापारीहरूलाई मिना गर्न खोजे जतिको कति पर्छ? बेदाग बन्नको निम्ति त यो काम गर्नु पर्यो नि त, जनताको हितमा काम गर्नु पर्यो, जनतालाई न्याय दिनु पर्यो बेदाग बन्नको निम्ति। दलाल व्यापारी, लुटेरा व्यापारी, तस्कर व्यापारी, बिचौलियाहरूको निम्ति संरक्षक बन्ने अनि बेदाग छु म भनेर भन्ने।
आफैले आफैलाई
मलाई बडा मिठो लाग्यो उहाँले बोले बेदाग शब्द। यो बेदाग शब्दमै उहाँलाई नङ्ग्याउन पनि मजा लाग्यो मलाई। उहाँलाई बेदाग देख्न चाहन्छौँ हामी देख्न चाहन्छौँ।
प्रमाणित गरेर देखाउनुहोस्,
उहाँ बन्न चाहनु पर्यो पहिले बेदाग।
प्रमाणित गरेर देखाउनु पर्यो।
अनि भीम रावललाई पार्टीबाट घोक्रे ठ्याक लगाएर निकाल्ने, बेदाग छु भन्ने। भीम रावलमा के थियो दाग? माधव नेपालमा के थियो दाग? वामदेव गौतममा के थियो दाग? झलनाथ खनालमा के थियो दाग? पार्टीमा फरक मत राख्नेहरू सबैमा दाग देख्ने, आफू चाहिँ बेदाग। यो प्रश्न केपी ओलीलाई भोलि शेरबहादुर देउवाले पनि उठाउँछन्, उठाउन बाध्य हुनुपर्छ, उठाउन बाध्य हुनुपर्छ,
धेरै प्रश्नहरू त गगन थापाहरू तपाईँको विश्वप्रकाशले उठाउनु सुरु गरिसकेका छन् नि।
उठाउनै पर्छ।
प्रतिपक्ष कमजोर छ भनेर, ठुलो पार्टीको सहयोग छ भनेर जथाभावी काम नगर्नु होला। गिरिबन्दीको फाइल पनि खोल्नु पऱ्यो भने हामी प्रतिपक्ष भूमिका निभाएर भए पनि त्यो फाइल खोल्नुपर्छ भनेर दबाब दिन्छौँ भने हामी।
हो, गगन थापा, विश्वप्रकाशजीहरू बोल्नुपर्छ। अहिले यो विद्युत प्राधिकरणमा जो लुट बचाउन खोजिएको छ, लुट बचाउनेहरूलाई छुट दिन खोजिएको छ, यो के हो? सत्ता गठबन्धन दलका महामन्त्रीहरू बोल्नुहोस् यति बेला, जनतालाई दिनुहोस् न न्याय। लुटेराहरूलाई संरक्षण गरेर जनतालाई न्याय दिए भन्ने
जति दिन्छ पाएको प्रधानमन्त्री भएको बेलामा हेपेर पेलेर जाउँ भन्ने सोच होला नि त। किनकि उनलाई नै थाहा छैन यो पद कहिले खुस्किन्छ। जस्तै संवैधानिक इजलासमा जुन गएको सर्वोच्चको त्यो रिट हालेको मुद्दा भोलिपल्ट यो सुनाइदियो भने त भोलिपल्ट गयो त पद त।
हो। सबभन्दा मुख्य कुरो के हो भनेपछि
काङ्ग्रेस कुन दिन चिडिन्छ उनलाई थाहा छैन। काङ्ग्रेसले हात झिक्ने बित्तिकै गयो।
जनता, देश र जनताको हितमा काम गर्न नसकेकै कारणले अहिलेसम्म नेताहरू आलोचित बन्नुभयो। पूर्व राजा ज्ञानेन्द्रले सडकमा उत्रिएर नागरिक अभिनन्दनको कार्यक्रमहरूमा सम्बोधन गर्दै गर्दा उनले बोलेका शब्दहरूलाई सम्झना गरौँ न पहिले।
हजुर,
म त त्यहाँ पनि हेरिरहेको हुन्छु।
होइन यिनले त राजालाई पनि
पूर्व राजा ज्ञानेन्द्रले तपाईँहरूले राम्रो काम गर्नुहोला भनेर दिएको हो, मैले त छोडेको हो, मैले तपाईँहरूले छोड हामी काम गर्छौँ भन्नुभयो। खोइ त तपाईँहरूले त गर्नु भएन, व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था त झन् बिगारेर छोड्नुभयो तपाईँहरूले। यही होइन ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले बोलेको कुरा
हो त भनेको पनि त जायज हो नि।
भनेको पनि जायज हो। हामीले अवस्था सुधार्दैछौँ भन्ने कुरा दिनु पर्यो नि त सङ्केत। जनतामा व्याप्त असन्तुष्टि के छ, त्यो असन्तुष्टिलाई सम्बोधन गरेर अगाडि बढ्ने हो भने त पूर्व राजा पूर्व राजा ज्ञानेन्द्रले पनि त्यो भन्ने मौका पाउँदैनन् नि।
होइन, हो त, होइन
कुनै तन्त्र र मन्त्रका कुरा संसदको रोस्टरमा उभिएर बोल्ने अनि हनुमानहरूबाट थपडी बजाउन लगाएर म बेदाग मान्छे हुँ भन्न पाइन्छ?
बेदाग छु भन्ने उता अर्को काम गर्ने एउटा युवालाई न्यु रोडमा तपाईँको अनेक
हिजो राजाहरूले गरेका, राजावादीहरूले भन्छु अझ म, हिजो पञ्चहरूले जे गरेका थिए, देशलाई लुट्ने काम, बिचौलियाहरूको इसारामा हरेक गतिविधिहरू गर्ने काम, त्यही काम आज नेताहरूले गर्नुभयो। प्रचण्डले पनि त्यही गल्ती गर्नुभयो हो त, केपी ओलीले पनि त्यही गल्ती गरिरहनु भएको छ।
त्योभन्दा बढी भयो नि अहिले त झन्।
शेरबहादुरजी त झन् कुख्याति कमाएका महान पात्र भइहाल्नुभयो। अब यो सबै नेताहरू एउटै खालको खाडलमा किन जाकिँदै हुनुहुन्छ यो बुझ्न सकिएको छैन। किन सबैलाई यो बाध्यता हुन्छ?
होइन, राजादेखि लिएर बालेन शाहदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर तपाईँको उनी विरुद्ध आउने आवाज कसैलाई पनि बाँकी राखेको छैनन् क्या केपी ओलीले। यो कस्तो खालको प्रवृत्ति, चरित्र, स्वभाव,
होइन, कसैलाई केही भनेर म बेदाग छु भन्नुभन्दा, त्यो ठान्नुभन्दा के गरेर देखाउनु पर्यो नि, ताकि अरूले भनुन् वाह केपी ओलीले यस्तो गर्नुभयो। प्रधानमन्त्री केपी ओली आउँदा बित्तिकै सहकारीबाट लुटिएका जनतालाई न्याय दिने काम गर्नुभयो। आउँदा बित्तिकै लघुवित्तबाट लुटिएका जनतालाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। केपी ओली प्रधानमन्त्री बन्दा बित्तिकै 2046 सालदेखि यतातिर अकुत सम्पत्ति आर्जन गरेका नेताहरूको सम्पत्ति छानबिन गर्नको निम्ति शक्तिशाली आयोग गठन गरिदिनु भयो। वाह प्रधानमन्त्री केपी ओली, यो पो त हामीले लेख्न पाउनु पर्यो, हामीले बोल्न पाउनु पर्यो।
त्यस्तो सुन्न पाउन,
त्यति बेला भनौँला हामी पनि स्याबास केपी ओली कामरेड भनेर भनौँला हामी पनि। अनि बल्ल बेदाग कामरेड, बेदाग बन्ने बाटोतर्फ कामरेड जानुभयो भनौँला नि त हामीले पनि।
ठ्याक्कै त्यसको उल्टो गर्ने,
ल्याउनुहोस् सिलिन्डर ग्यासहरू विस्थापित गर्नुहोस्। तपाईँले 5 वर्ष अगाडि गरेको प्रतिबद्धता हो, अब फेरि जिम्मेवारीमा आउनु हो।
तुइन त विस्थापित भएन।
अनि कुनै क्षेत्रमा बोलेका कुराहरू कार्यान्वयन गर्नतर्फ जाने होइन, नबोलेका कुकर्महरू गर्दै जाने। कुकर्म सम्झौता 7वटा छन्, 8, 9, 10 अलिखित सम्झौता के के छन्, तिनी सम्झौता कार्यान्वयन हुन गइरहेका छन्। अब यो विद्युत महसुल मिना गर्ने जो गतिविधि भइरहेछ, यो अलिखित सम्झौता भित्रको काम हो यो।
त्यो त लिखित रूपले माग्दाखेरि लिखित रूपले चाहिँ दिएको छैनन् फेरि कुलमानलाई।
अनि किन
तपाईँ लिखित रूपले दिनुहोस्, म लाइन जोडिदिन्छु र मिना पनि गरिदिन्छु भन्दाखेरि
यदि यो काम सम्झौता अन्तर्गत भएको होइन भने नेपाली काङ्ग्रेसका नेताहरूले किन विरोध गर्दैनन्?
हजुर
ऊर्जा मन्त्रीले किन विरोध गरेनन्? नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले जो भनिरहेका छन् हामी सत्ताभित्रका प्रतिपक्षीको भूमिकामा रहनेछौँ भनेर भनेका थिए गगनजीले र विश्वप्रकाशजीले।
हो त।
यो के हो यो काम? यो सहमति अनुसार भएको हुनाले चुप लाग्या हो कि केपी ओलीले ठिकै गरे हो त? विद्युत महसुल विद्युत उपयोग गरे बापतमा राज्यलाई बुझाउनु पर्ने 8.25 अर्ब रुपैयाँ चान्चुने पनि होइन रकम, यो मिना गर्न खोज्नु।
यिनीहरूको लागि त चाहन्छु नि होला। अलि वर्ष पहिले विनोद चौधरीलाई पनि 7 अरब मिना गराएर रहेछन् होइन। अनि तपाईँको एनसेलको कति मिना गरेको, कति यिनीहरूले खाका, यो त छर्लङ्ग बाहिर आइसक्यो।
एनसेलको मिना तपाईँको के अरे गोर्खा ब्रुवरीलाई गरेका छन्, खेतानको तपाईँको अल्का अस्पताललाई गरेका छन्, कति छन् कति
आफू पालिन, आफ्नो पार्टी पालिन, आफ्ना कार्यकर्ता पाल्न बिचौलियाको भूमिका नेताहरू आफैले गरे नि होइन भन्नु त।
हो।
मानौँ न 7 अरब मिना गर्यो, 3.5 अरब तखा, 3.5 अरब मेरो खातामा हाल। नभए देशको सम्पत्ति मिना गर्ने अधिकार यिनीहरूलाई जनताले दिया हो र? हो त।
खोल्नुहोस्, मैले भने अब त्यो
एउटा सामान्य एउटा चिम बत्ती बाल्ने, दुईटा चिम भएका घर खरको झुप्रोहरूकोमा 3 महिना बिजुलीको बिल तिरेन लाइन काटिन्छ, अनि तपाईँको त्यसलाई फेरि मिटर ब्याजीको रूपमा चार्ज हानिन्छ, अनि यो अरबौँ रुपियाँको बिल चाहिँ मिना गर्दिन।
काटिन्छ।
यिनीहरूलाई नेपाली जनताले त्यसैको लागि पठाएको त।
18 घन्टा नेपाली जनतालाई अन्धकारमा राखेर लुटाइएको हो यो विद्युत।
कुलमान घिसिङले जुन च्यालेन्ज गरेको छ नि केपी ओलीलाई, मानेको छैन नि उसले भनेको, यो कस्तो लाग्यो यहाँलाई?
होइन, च्यालेन्ज होइन, त्यो स्वाभाविक हो नि त। मन्त्री परिषदको निर्णय ल्याउनुहोस्, लिखित आदेश गर्नुहोस्।
लिखित आदेश भए म गर्छु।
त्यो गऱ्यो भने चाहिँ भोलि यिनीहरूले दिएको भनेर भोलि 10 वर्षपछि पनि यिनीहरूको अपराध बाहिर आउँछ र जेल जान सक्ने सम्भावना हुन्छ।
आउँछ।
लिखित
42 वर्ष अगाडिको अर्बपति विनोद चौधरीको अपराध त आयो भने यिनको आउँदैन।
आयो अनि त्यो डरले अब एक त यसै पनि 10वटा फाइल खोलिरहेछन्, लिखित चाहिँ नदिने, खालि ठाडो आदेश दिने, धम्की दिने, तँलाई तेरो जागिरबाट निकालिदिन्छु भन्ने खालको एउटा धम्की दिने, त्यसैमा सीमित भइरहेछन्।
त्यही त भएकै त्यही छ त अहिले गतिविधि।
डराएनन् नि कुलमान घिसिङ, एउटा साँचो मान्छे भएर नडराएको हुन्, मानेनन् नि त, नभए त
होइन, ऊ आफू भोलि दण्डित हुने काम किन गर्छ भने म भए पनि गर्ने थिइनँ कुलमानको ठाउँमा। कसले गर्छ? तपाईँको त्यहाँ सबभन्दा आज्ञापालक को छ त्यसलाई ल्याएर राखेर गर्न लगाए हुन्छ नि त। कुलमानलाई किन बाध्य गराउने? कुलमानलाई बिदा गर्दै भयो। केपी ओलीको आज्ञापालक को छ त्यसैलाई ल्याएर गराए भयो।
गराए भयो। हिसाब किताब नेपाली जनताले गर्नेछन् समय आएपछि,
हिसाब त गर्छ नेपाली जनताले एक दिन, पक्ष पनि।
त्यही हिसाब गर्छ भनेर उनले लिखित चाहिँ नपठाएको हुन् केपी ओलीले।
त्यही त हो नि, अरू के हो त? अरू के हुन सक्छ भन्नुहोस् त तपाईँ?
अनि धम्की दिन्छन्, व्यापारीलाई दुःख दिन पाइँदैन भन्छन् अर्थमन्त्री। फेरि
त्यो व्यापारीहरूबाट मालामाल हुन पाइन्छ त।
केपी ओलीले त्यसैलाई लाइन जोड्नुपर्छ, कहाँ व्यापारी दुःख दिने भन्छ संसदमा।
अर्थमन्त्री र व्यापारीहरूको कनेक्सन कस्तो हुन्छ भन्ने कुरो त जनार्दन शर्माजीले देखाइदिइसक्नु भएको छ नि त, त्यहीँबाट पुष्टि भएको छ। त्योभन्दा अगाडिका अझ डाक्टर रामशरण महतजीले देखाउनु भएको छ। कर फर्छ्यौट आयोग गठन गरेर त्यो आयोग मार्फत तमाम व्यापारीहरूलाई कर मिनाहा गर्न लगाएर।
निमकान्त सर, तपाईँको त दुश्मनी त छैन नि केपी ओलीसँग, वा जुन समाचारमा आइरहेको छ कुनै समाचारमा उहाँको पोजिटिभ न्युजहरू देखिँदैन क्या
मलाई साँचो अर्थमा भन्नुहुन्छ भने अहिलेका समकालीन नेताहरूमध्येमा सबैभन्दा बढी मनपर्ने नेतै केपी ओली हो मलाई।
तपाईँलाई? त्यही पनि आलोचना गर्नु बाध्य छ।
तर केपी ओलीले राम्रो काम गरून् भन्ने मेरो भित्री चाहना हुन्छ। आलोचित नबनुन् केपी ओली, आलोचना खेप्नुपर्ने काम नगरून् केपी ओलीले। आफ्नो आफूले बोलेका कुराहरूमा विमति राख्ने म जस्तालाई माया गरून् केपी ओलीले, सम्मान गरून् केपी ओलीले। कुरो सुनुन्।
तर उनले त बुझ्दैनन्।
निमकान्तले के भन्यो, भीम रावलले के भन्यो, किन भन्यो, प्रश्न आफैसँग गरून्। एमसीसी सम्झौता हामीले,
72 वर्षमा नबुझेको मान्छेले अब आएर तपाईँको यो सुझाव बुझ्ला नि त,
अब यही हो कुरा, सबभन्दा मुख्य कुरो तपाईँको प्रश्न, यो प्रश्नको जवाब अब मलाई यो निराश बनाउने जवाब मात्रै हुन्छ यो तपाईँको,
उहाँ आफैले दिनुपर्छ।
उहाँ आफैले दिनुपर्छ।
अब चौतर्फी के कुनै पनि क्षेत्रमा एक्लो मान्छे एउटा विकास विरुद्ध लडिरहेको छ भने, धम्काइरहेको छ भने त्यो केपी ओली देखिन्छ, नेकपा एमाले देखिन्छ। बालेन शाहलाई न्यु रोडमा हेर्नु त अहिले।
होइन, केपी ओलीको बारेमा मैले एउटा कुरा के देख्छु भन्नुहुन्छ भने केपी ओलीसँग मेरो द्वन्द्व पनि भयो, मित्रता पनि भयो। म एउटा घटनालाई स्मरण गरेँ अहिले तपाईँसँग कुरा गर्दै गर्दा।
हजुर,
जुन बेला महाकाली सन्धि भएको थियो, महाकाली सन्धि हुँदै गर्दा केपी ओलीले 1 खर्ब 20 अर्बको कुरा गर्नुभयो। मैले त्यसलाई गजडी भाषण भनेर
गजडी भाषण भनिदिनु भयो
लेखेँ। त्यो लेखेर म घरमा आइपुगेको थिएँ। त्यो बेलाको ल्यान्डलाइन मात्र चल्थ्यो, मोबाइल चलेको थिएन। फोनको घन्टी बजिरहेको थियो। मैले फोन रिसिभ गर्दाखेरि केपी ओलीजीको फोन थियो। अभिवादन कमरेड भने मैले। म पनि नेकपा एमालेसँग आबद्ध थिएँ त्यो बेला। को निमकान्तजी हो भन्यो, हो भन्यो। तपाईँ नेकपा एमालेको सदस्य हो भन्नुभयो। हो। च्यातेर सडकमा फालिदिनुहोस् तपाईँको सदस्यता। यही हो शब्द उहाँको।
त्यतिखेर पनि, 53 सालको कुरा हो यो।
त्यतिखेर 54 सालको कुरा, 52 53 52 सालको कुरा, 52
53 सालमा महाकाली सन्धि 53 सालमा भयो।
53 कि 54 यस्तै जे होस्, 54 होला, 54 होला, 54 सालको कुरा हो।
शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो।
अनि मैले भने तपाईँ नेकपा एमालेको नेता हो, बढी बोल्ने अझ भनेर उहाँ कड्किनु भयो। ए कमरेड, म बढी बोलेको छु कि तपाईँ बढी बोल्दै हुनुहुन्छ? मैले सदस्यता किन च्यातेर फाल्ने? सम्मान पाउन लायकको शब्द बोल्नुहोस् न तपाईँ भन्यो भने ढ्याप्प राखिदिनु भयो उहाँले। त्यसपछि कुरा गर्नु भएन। त्यसपछि केपी ओलीजीसँग मेरो बोलचाल बन्द भयो। नेकपा एमाले फुट्यो।
नेकपा माले बन्यो, महाकाली सन्धिको इस्युबाट फुट्यो। फुटिसकेपछि नेकपा एमाले र नेकपा मालेलाई जोड्नको निम्ति वामदेव गौतमजीले मलाई केपी ओलीको अन्तर्वार्ता लिन पठाउनु भयो। त्यो बेलाका एकजना मसँग मेरा सहयात्री थिए, ती सहयात्रीलाई मैले अन्तर्वार्ताको समय मिलाउन पठाएँ। टेलिफोनमै समय मिलाइयो। जनधारणा भने निमकान्तजीको पत्रिका होइन भने हो। अनि निमकान्तजीले आफै फोन नगरेर तपाईँले किन गरे भनेर मेरो सहयात्रीलाई उहाँले सोध्नुभयो। नै उहाँले पनि गर्नुहुन्छ भनेर जवाब दिनुभयो। त्यसपछि मैले उहाँलाई फोन गरेँ। फोन गरेपछि एकछिन कुराकानी भयो। त्यसपछि भोलि आउनुहोस् भनेर बोलाउनु भयो। उहाँ के अरे मिन भवनमा बस्नुहुन्थ्यो डेरा गरेर। गइयो। भोलिपल्ट बिहान अब टेप रेकर्डको चलन थियो त्यो बेला, टेप रेकर्ड बोकेर गइयो। केपी ओलीको अन्तर्वार्ता एउटा चाहिँ नेकपा एमाले र माले मिल्दै पर्छ भन्ने शब्द केपी ओलीलाई बोल्न लगाउँछु भन्ने सोच बनाएर गएको छु म। यो रमाइलो छ है सन्दर्भ, त्यो भएर मैले अलिकति सुनाउन खोजेँ तपाईँलाई। गएर बसियो, बसेको 2-3 मिनट बिचमै उहाँ आउनुभयो, हामीलाई बसालेको ठाउँमा आउनुभयो। सामुन्नेमा बस्नुभयो। बस्नुभन्दा पहिले हात मिलायौँ, अभिवादन गऱ्यौँ। अनि बस्दै गर्दा उहाँले के रे जनधारणा साप्ताहिक होइन भन्नुभयो। हो भन्नु, यस्तो चुत्थो पत्रिकालाई पनि किन चाहियो मेरो अन्तर्वार्ता भन्नुभयो उहाँले,
केपी ओलीले त्यो बिर्सिनु भएको रहेछ त्यो बेलाको कुरा।
केपी ओलीले। मलाई बोलाउनु भएको छ त्यहाँ, उहाँले बोलाएर म गएको छु। म उहाँको घरको अतिथि हुँ नि त, पाहुनालाई बोलाएर त्यो खालको अपमान गर्न उहाँलाई लज्जाबोध भएन। तर मलाई कुन अवस्थामा पुर्यायो होला उहाँको त्यो अभिव्यक्तिले, सोच्नुहोस् त। तर म संयमित भएँ। किन कमरेड, किन चुत्थो पत्रिका भने मैले। जनधारणा, जनआवाज, जनादेश, जनआस्था यी कोही पत्रिका हुन्? व्यक्तिको चरित्र हत्या गर्ने पनि कुनै पत्रिका हुन्छ? उहाँको शब्द यो थियो। अनि मैले उहाँलाई सोधेँ, अरूको बारेमा मैले त्यो कमरेडसँग स्पष्टीकरण माग्ने अथवा दिने कुरा भएन, जनधारणालाई के कारणले तपाईँले यो चुत्थो पत्रिका र व्यक्तिको चरित्र हत्याको आरोप लगाउनु भयो भन्यो भन्दा, ए 54-55 सालतिरका पत्रिका छन् तपाईँको जनधारणा, ल्याउनुहोस् त तिनी, म देखाइदिन्छु तपाईँलाई प्रमाण चरित्र हत्याका भनेर उहाँ गड्किनु भयो। अनि मैले उहाँलाई सम्झाएँ, जनधारणाले कुनै पनि सन्दर्भमा तपाईँको चरित्र हत्या गरेका छैन। एउटा महाकाली सन्धिको सन्दर्भमा, महाकाली सन्धिको डिबेट जो चलिराखेको थियो त्यो बेला तपाईँले 1 खर्ब 20 अर्ब मुनाफाको कुरा ल्याउनु भयो। त्यो बेला मैले विमति राखेर लेखेको बाहेक अरू कुनै पनि कुरामा तपाईँको व्यक्तिगत टिका टिप्पणी मैले गरेका छैन भने मैले। त्यसपछि तपाईँले ल्याउन सक्नुहुन्छ 54-55 सालको रेकर्ड? ल्याउन सक्छु, वर्ष वर्षको रेकर्ड राखेको छु मैले भने। त्यसपछि त्यो दिन अन्तर्वार्ता नहुने भयो। त्यसो भए भोलि त्यो रेकर्ड ल्याएर आउनुहोला अनि अन्तर्वार्ता गरौँला। भोलि कति बजे आउने? उहाँले सेम टाइम दिनुभयो, बिहान 8 बजे। तर आउनुभन्दा पहिले 7 बजेतिर फोन गर्नुहोला भन्नुभयो। भोलिपल्ट बिहान फोन गरेँ 7 बजे, त्यहाँबाट उठियो। फोन गरेँ, फोन गर्दाखेरि उहाँले नै उठाउनु भयो। उठाएर के गरौँ कमरेड, आउँ भन्यो भने ल आउनुहोस्। अनि त्यो रेकर्ड फाइल ल्याएर आउने कि नआउने? होइन, तपाईँले छैन भन्नुभयो, विश्वास गरेँ मैले, अब आउनुहोस्। गइयो। त्यसपछि उहाँलाई मैले मेरो विरुद्धमा उहाँले कतै केही बोलेका कुराहरू मेरो कानमा परेका थिए, बैठकमै, उहाँको पार्टीको बैठकमै बोलेका कुराहरू अलि मेरो विरुद्धै लक्षित थिए। ती विषयमा मैले उहाँलाई प्रश्न गरेँ, बोल्नुभयो यस्ता कुरा भन्यो। कसले भन्यो तपाईँलाई? सिपीले? होइन। आरकेले? होइन। वामदेवले? होइन। कसले भन्यो त तपाईँलाई? तपाईँले भन्नुभयो कि होइन पहिले बैठकमा? त्यति बुझ्नुहोस्, बैठकमा उपस्थित भएका जो कसले पनि भनिदिए, मलाई सुनाइदिए, तपाईँको वैमनस्यता किन विकसित गराइदिउँ मैले? कुनै नेता र तपाईँको बिचमा मित्रता मात्रै गराउँछु मैले, दुश्मनी गराउन म चाहन्न। तपाईँ र वामदेव मिल्नुहोस्, तपाईँ र सिपी मिल्नुहोस्, तपाईँ र आरके मिल्नुहोस्, मेरो चाहना त त्यो हो। बाहिर घाम तापेर बसेका छौँ, दुईजना मात्रै छौँ, अरू कोही छैनन्। अर्को जो मेरो सहकर्मी साथी थियो त्यसलाई अलि टाढै बसालिदिएको छु मैले, त्यहाँ हामी बिचको छलफल सुन्न दिएको छैन मैले। त्यसपछि उहाँले गल्ती स्वीकार गर्नुभयो। मैले त्यो कसैबाट सुनेको कुरो सुनेकै आधारमा मैले बैठकमा सोध्न हुन्थेन तपाईँको बारेमा, गलत हो त्यो, म आत्मालोचना गर्छु तपाईँसँग भनेर भन्नुभयो। यसबाट ममा एउटा केपी ओलीप्रति कस्तो सम्मान भाव जाग्यो भने नि, यो सानो शब्दले सहज ढङ्गमा आत्मालोचना गर्ने नेता पनि हो यो त।
एउटा सानो शब्दले
त्यो गल्ती गर्नु भन्दा गल्ती स्वीकार गर्नु महानता हो भन्ने दर्शन नै
एक दिन अगाडि अर्कै भाव जाएको थियो, एक दिन अगाडि पछाडि आत्मालोचना गरेपछि।
ठ्याक्कै फरक भयो। मैले भने नि तपाईँको म जुन दर्शनबाट म प्रशिक्षित भएर आएँ त्यो दर्शनको आधारमा गल्ती गर्नेहरू स्वाभाविक रूपमा मानिसले गल्ती गर्छ।
कति सालको कुरा हो तपाईँहरूको मिन भवनमा यो?
यो 57 सालको कुरा हो, 2057 सालको कुरा हो।
57 सालमा। घर थिएन उहाँको?
थिएन, जे उहाँलाई मैले भेटेको डेरामै हो, मिन भवनमा डेरामा हो,
डेरा भनेको फ्लाइट थियो, कोठा थियो,
घरै थियो, एउटा घर थियो, राम्रो कम्पाउन्ड सहितको घर थियो मिन भवनको, राम्रो दुबो थियो चौरमा, त्यो चौरमा कुर्सी ओछ्याएरै बसेका हौँ हामीहरू दुबोमा पनि।
ए
अब त्यो त्यसपछि भित्र जाउँ ल अन्तर्वार्ता बनाउँ भन्ने कुरो भयो। अन्तर्वार्ता बनाउन गइयो। अन्तर्वार्ता बनाउने क्रममा घुमाउँछु फिराउँछु घुमाउँछु फिराउँछु, उहाँले पार्टी एकताको त कुरै गर्नुहुन्न, तर बल्ल बल्लका शीर्षकसम्म बनाउने ठाउँ पाएँ मैले। भोलिपल्टको जनधारणा साप्ताहिकमा मैले शीर्षक त्यही बनाएँ, नेकपा एमाले र माले एकता हुनुपर्छ
मिल केपी ओली।
केपी ओली भनेर ब्यानर न्युज बनाइदिएँ मैले। भोलिपल्ट भाइरल भयो त्यो ब्यानर न्युज। त्यही ब्यानर न्युजले एउटा एकताको वातावरण बन्यो। अनि सर र वामदेव गौतम फेरि मान भवन, वामदेव गौतम मान भवनमा बस्नुहुन्थ्यो डेरा गरेर, केपी ओली मिन भवनमा बस्नुहुन्थ्यो डेरा गरेर। मान भवन गएँ पत्रिका लिएर दौड्दै, तर वामदेवले पनि पत्रिका पढिसक्नु भएको रहेछ केपी ओलीको अन्तर्वार्ता। लगेर ल केपी ओलीलाई यहीँबाट अहिले धन्यवाद दिइहाल्नुहोस् त तपाईँले भने फोन गरेर धन्यवाद दिन लगाएँ मैले। वामदेवले धन्यवाद दिनुभयो केपी ओलीलाई। अनि फेरि केपी ओली कहाँ गएँ, फेरि दौडेर पत्रिका लगेर, उहाँले पनि पत्रिका पढिसक्नु भएको रहेछ, उहाँले चाहिँ वामदेवजीले पनि पढ्नु भएको रहेछ, वामदेवजीले यस्तो यस्तो भन्नुहुन्थ्यो भनेर कुरा गर्नुभयो मसँग। अब मैले त मेरै अगाडिबाट फोन गर्न लगाएको थिएँ, मैले थाहा नपाए जस्तो गरेँ केपी ओलीसँग। त्यसपछि केपी ओलीको र वामदेवको संवाद खुलाएँ मैले। सँगसँगै आरके मैनाली र केपी ओलीको पनि संवाद खुलाएँ मैले। पार्टी एकताको वातावरण बन्यो। 57 साल फागुन 5 गते सायद है, ट्याक्कै मैले सम्झना भएन, 5-7 त्यस्तै कति हो, नेकपा एमालेमा प्रवेश गरियो, गइयो, जुलुससहित एकता भयो। सिपीले नेकपा मालेको बिँडो थामेर अहिलेसम्म बसिराख्नु भएको छ। त्यसपछि केपी ओलीको र वामदेवको, आरके मैनालीको र केपी ओलीको बिचमा मेलमिलाप गराउनको लागि, यो मैले भन्न नहुने कुरो भनिरहेको छु है फेरि तपाईँलाई, आरके मैनालीले र वामदेवले बोल्दै नबोलेका कुरा, राम्रा कुरा केपी ओलीलाई सुनाएर केपी ओलीको र आरके मैनालीको वामदेवको बिचमा घनिष्ठ मित्रता गराएँ मैले। उहाँहरू जनकपुरमा भएको सातौँ महाधिवेशन थियो नेकपा एमालेको, त्यहाँ एउटै एजेन्डा बोकेर जानुभयो तिनजना। माधव नेपालसँग उहाँहरूको कुरा मिलेन, त्यहाँ अध्यक्षात्मक प्रणालीमा पार्टीलाई लाने भन्ने कुरा गर्नुभयो, त्यहाँ कुरो मिलेन,
जनकपुरमा त माधव नेपालले जित्नुभयो होइन महासचिवमा?
जित्नुभयो, जित्न चाहिँ जित्नुभयो। अनि त्यसपछि तपाईँको संविधान सभामा जाने भन्ने कुरा आयो, कुरो उठ्यो, निकै चर्को रूपमा उठ्यो। संविधान सभा आएन, सबै विकल्प खुला भनेर माधव नेपाल मण्डलीले, त्यो बेला माधव नेपालसँग ईश्वर पोखरेल हुनुहुन्थ्यो, भरत मोहन अधिकारी हुनुहुन्थ्यो, अमृत बोहरा हुनुहुन्थ्यो, तपाईँको के प्रदीप नेपाल हुनुहुन्थ्यो, उहाँहरूको मण्डलीले चाहिँ सबै विकल्प खुला भनेर निकै चलाकीपूर्ण निर्णय गरिदिनु भयो र केपी ओली वामदेवहरूलाई गुटमुट्याइदिनु भयो, फर्काइदिनु भयो। अध्यक्षात्मक प्रणालीमा पनि गएन, संविधान सभामा पनि जाने कुरो भएन, किनभने माओवादीलाई सेफ ल्यान्डिङ गराउनको निम्ति त्यो बेला संविधान सभाको एजेन्डा नेकपा एमाले पारित गर्नु आवश्यक थियो, पारित भएन। त्यसपछि बुटोलको जो आठौँ महाधिवेशन भयो त्यहाँबाट त अध्यक्षात्मक प्रणाली सुरु भयो। झलनाथले पहिलो अध्यक्षता विजय हासिल गर्नुभयो। त्यो अब त्यसपछिका सन्दर्भहरू लामो हुन्छ।
माओवादी प्रचण्डको सहयोगमा गरे, सन्दर्भ एकदमै लामो हुन्छ निकै नै।
अब त्यसपछिका सन्दर्भहरू धेरै लामो हुन जान्छ, त्यसकारण ती सन्दर्भहरू नजाउँ। मैले भन्न खोजेँ केपी ओली मलाई त्यस्तो मनपर्ने पात्र हो जो पात्रले आत्मालोचना गर्न पनि कति बेर लगाउँदैन।
त्यसरीसम्म तपाईँले सङ्घर्ष गर्नुभएको थियो।
तर म आश्चर्यचकित छु, यी नेताहरू प्रचण्ड, केपी ओली, वामदेव गौतम, झलनाथ खनाल, माधव नेपाल, यिनीहरूमा किन मेलमिलाप हुँदैन? त्यस्तो राम्रो आत्मालोचना गर्न तयार हुने मान्छे हो केपी ओली। माधव नेपाल किन आत्मालोचना गर्न तयार नहुने भन्न त सकिन्छ, तर वामदेव गौतमले आत्मालोचना गर्दा पनि, भीम रावलले आत्मालोचना गर्दा पनि, घनश्याम भूषालले आत्मालोचना गर्दा पनि फरक मत राखेकै कारणले गर्दा यिनीहरूप्रति जुन व्यवहार गरिराख्नु भएको छ केपी ओलीले, यिनीहरूलाई पार्टीबाट कोही छोइ छिटो नै गरिराख्नु भएको छ, यसले उहाँको राजनीतिक धरातललाई फाइदा गर्दैन, उहाँको धरातल कमजोर बनाउँछ।
उहाँको स्वभाव त पार्टीमा मात्रै होइन, पार्टी बाहिर पनि त्यही खालको रवैया देखियो। हामी फरक प्रसङ्ग, अब कुरा व्यथिति विसङ्गतिको छ, कुरा जल्दो बल्दो राजनीतिको छ। अब अहिले बालेनको कुरा नकोट्यौँ, अलिकति अधुरो हुन्छ कि संवाद भन्ने लाग्छ। न्यु रोडमा जुन किसिमको एउटा रवैया छ नि, चिनी काजी महर्जन 22 नम्बर 23 नम्बर वडा अध्यक्षको, त्यो वडा अध्यक्ष आफै हो कि त्यहाँ पनि केपी ओलीकै आदेशमा?
मैले बुझेँ। यो विषयमा सबभन्दा मुख्य कुरो के चिनकाजी भने नेकपा एमालेका निर्वाचित वडाध्यक्ष हुनुहुन्छ, केपी ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, अहिले त प्रधानमन्त्री नै भइहाल्नुभयो।
हजुर,
न्यु रोडमा लाखौँ जनता प्रत्येक दिन 1 लाखभन्दा बढी जनता पैदल यात्रीको रूपमा जान्छन्, प्रवेश गर्छन्। त त्यो न्यु रोडको सडक फुटपाथ हिँड्नेहरूलाई साँघुरो भएको छ कि छैन? केपी ओलीजीले यति अध्ययन गरिदिनुहोस्, यति बुझिदिनुहोस् पहिले, त्यसपछि होइन बुझिदिनुहोस्, अनुरोध हो।
बुझ्ने खालको मान्छे हो नि त केपी ओली। मैले बोलिदिइसकेँ, मैले विरोध गरिसकेँ, म मेरो कार्यकर्ता खटाउँछु भन्ने हिसाबले एउटा वडा अध्यक्ष मान्छे डोजरमाथि चढेर ताण्डव नाचिरहेको थियो।
अब यही गरिरहनु भएको छ। अनि तपाईँले जे भन्नुभयो त्यही गरिराख्नु भएको छ, उहाँले गरेकै त्यही हो। यो सरासर गलत काम गर्नुभएको छ उहाँले।
छेउमै तपाईँको जुद्ध शालिगबाट बसन्तपुरतिर फर्किनु भयो भने दाहिनेतिर 24 नम्बर वडा पर्छ, देब्रेतिर 22 नम्बर वडा पर्छ। 24 नम्बर वडाको रोड चाहिँ अझ 2 देखि 3 मिटर सानो रहेछ 22 नम्बर वडाभन्दा। त्यो रोडमा 24 नम्बरमा चाहिँ पेटीको लागि वडा अध्यक्षले स्थानीय तयार भए। 22 नम्बरमा धरना कसेर बसेको छ। 22 नम्बरको वडाको कार्यालय नै टेबल बनाएर तपाईँको टेन्ट गाडेर,
अराजकता हो, अराजकताको पराकाष्ठा हो यो। अब तपाईँको संविधान मिचेर प्रधानमन्त्री केपी ओली नियुक्त हुनुभएको छ।
हजुर,
अब नियम कानुन सबै मिचेर स्थानीय तहको हो, जो एउटा अधिकार कानुनले नै प्रत्याभूत गरेका छ,
अदालतले आदेश दिएको छ।
अदालतबाट आदेश भइसकेको छ, यसलाई कार्यान्वयन गर्न दिनुहोस्, तपाईँहरूले अवरोध गर्न हुँदैन।
हजुर,
एक अर्को कुरो, तपाईँको गाडी गुड्ने दुई लेनको सडक छोडिदिएपछि गाडी पार्किङलाई भन्दा फुटपाथको निम्ति आवश्यक छ न्यु रोड क्षेत्र भन्ने त्यहाँको वस्तुस्थितिको अवलोकन गरेर
त्यो त गरेको छैन होला, त्यो त बुझेरै गरेको जस्तो देखिन्छ नि।
बुझ्नुपर्ने कुरा हो।
यो विवाद अहिले होइन, 2 देखि 3 महिना अगाडिदेखि विवाद हो।
त्यही हो बुझेर। अब त्यहाँ के भएको छ भने बालेनले केशव स्थापितलाई हराएका हुन्। अब बालेन जुन यो रूपमा स्थापित हुँदै
नेकपा एमालेको काठमाडौँ महानगरको किल्ला नै तोडेको हुन् भनौँ न बालेनले।
बालेनले यस्तो जरो गाड्दैछन् नि राजनीतिमा, बालेनले देशव्यापी नेटवर्क बनाइरहेछन्।
हजुर,
उनले 753वटा वडामा आफ्नो सम्बन्ध स्थापित गरिरहेछन्,
753वटा पालिकामा।
पालिकामा 753वटा स्थानीय तहमा, स्थानीय निकायहरूमा।
ती 753वटा स्थानीय तहमा बालेनले जति बेला आफ्नो पार्टीको जग स्थापित गर्छन् नि, त्यो बेला बल्ल राजनीतिक दलका नेताहरूको घैँटोमा घाम लाग्छ। यहाँ रहेछ बालेनको टार्गेट भन्ने कुरा। बालेनले अहिले, मैले त त्यो सपना देखिरहेको छु, बालेनले यो गर्छन् पक्कै पनि भन्ने कुरा।
त्यही बुझेर पनि धम्काउन खोजेको कि अब यसले वडा त्यो 22 नम्बरदेखि लिएर काठमाडौँ महानगरमा पेटी ठुलो बनाउँछ, यो नसक्दै फेरि सुकुम्बासी पनि आखिर आदेश पाइसकेको छ।
होइन, तपाईँको सडक पेटीको कुरो त्यो एकजना भारतको पत्रकार छन्, अब तपाईँको लाखौँले हेरिसकेका छन्, ध्रुव राठी नाम गरेका पत्रकार छन्। युट्युबमा उनले राम्रो प्रस्तुति दिने गर्छन्, मैले हेरेका थिएँ। उनले धेरै देशका सहरहरूको, पुराना सहरहरूको धेरै देशका दृष्टान्त दिएका छन् उनले। ती सबै देशहरूको सम्झना अहिले मलाई हुँदैन। ती देशहरूको दृष्टान्त दिने क्रममा उनले सवारी आवागमन निषेध गरिएका सहरहरू छन् र त्यसपछिको त्यहाँका स्थानीय बासिन्दाहरू कति लाभान्वित भएका छन्, उनीहरूको व्यापार कति राम्रो चलेको छ, पैदल यात्रीहरूको आवागमन कति राम्रोसँग चलेको छ, प्रदूषणबाट मुक्त भएका छन् त्यो क्षेत्रका बासिन्दाहरू। त्यो बडा राम्रो दृष्टान्त दिएको थियो उसले भिडियोमा, त्यो मैले हेरेको थिएँ। त्यो देख्दाखेरि मलाई अझ यो बालेनको यो कारबाही अभियान, जो न्यु रोड क्षेत्रलाई फुटपाथ विस्तार अभियानमा जो उनले लगिराखेका छन्, त्यसलाई सुन्दर सहरको रूपमा विकसित गराउन खोजेका छन्, एउटा नमुना सहर, वैदेशिक पर्यटकहरू आउँदाखेरि पनि न्यु रोडमा जाउँ भन्दाखेरि पैदल यात्री, पर्यटकहरू आउँदा त गाडी लिएर त आउँदैनन् नि न्यु रोडमा, पैदलै आउने हुन्। त तिनीहरूलाई पैदल यात्रीको रूपमा हिँड्दाखेरि कमसेकम धक्कम धक्का नहोस्, उनीहरूका
आनन्द आओस्।
त्यो अवस्थाको विकास गर्नु पर्यो नि त। त्यो राजनीतिक दलका नेताहरूले गर्नुपर्ने काम आज बालेनले आएर गर्दैछन्, त्यहाँ पनि अवरोध गर्ने, यो पनि बेदागै काम भन्नु होला केपी कमरेडले, के भन्नु र खै। उहाँका बेदाग कामहरू यस्ता अनगिन्ती हुँदै जान्छन्, बढ्दै जान्छन्।
परिणाम के आउला त यो खालको प्रवृत्तिमै हिँडिराख्दाखेरि?
परिणाम अलोकप्रियता हो। हिजो शेरबहादुर देउवाको लोकप्रियता कति थियो मैले धेरै पटक बोलिसकेको छु। हिजो केपी ओलीको लोकप्रियता कति थियो, प्रचण्डको लोकप्रियता कति थियो, आज के अवस्थामा आए नेताहरू हेर्नुहोस् तपाईँले।
यो ज्यादातीले घाटा त्यसो भए ओलीलाई नै लाग्छ।
घाटा यिनीहरूलाई सबै नेताहरूलाई लाग्छ, सबै नेताहरूलाई। कमसेकम केपी ओलीले नदेखे पनि शेरबहादुरले बोलिदिनु पर्ने, प्रचण्डले कमसेकम हाउसमै बोलिदिए पनि त हुन्थ्यो यो कुरो। न्यु रोडमा फुटपाथ विस्तार गर्न दिउँ भन्ने कुरो प्रचण्डले बोलिदिए के हुन्छ?
होइन, काङ्ग्रेसीहरूले त हिजो बोलेकै थिए, अहिले सरकारमा पुगेपछि मन भएको होला
खालि अमेरिका र भारतको स्वार्थमा मात्रै बोल्ने नेताहरू, आम नेपाली जनताको फुटपाथेहरूको स्वार्थमा नबोल्ने।
भनेर त।
गगन थापा र विश्वप्रकाश शर्माले बोलिदिए हुन्छ, किन नबोल्ने त उहाँहरू? फुटपाथ विस्तार अभियान आवश्यक हो कि होइन? होइन भने रोकिदिनुहोस्। बेकारको द्वन्द्व किन सिर्जना गर्नुहुन्छ त्यहाँ? बालेनलाई बोलाउनुहोस्, रोक्न लगाउनुहोस्। यति त गर्न सक्नु पर्यो नि।